म यो हेयर ट्रान्सप्लान्टेसनको जुन नेपालमा भनौँ न कस्तो हुँदो रहेछ, अब मेरो लागि त फर्स्ट एक्सपिरियन्स हो, एकदम धेरै पेनफुल प्रोसेसबाट जानुपर्छ। सो फर्स्ट मेरो लागि सजेसन सबै माझमा के छ भने एकैचोटि धेरै गर्नुभयो भने तपाईँको हालत खराब हुन्छ क्या, तपाईँलाई ज्वरो आउँछ, तपाईँलाई यति धेरै दिनसम्म तपाईँ हुनसक्छ घरबाट बाहिरै ननिस्किने, किनभने टाउको एरिया हो, त्यसले गर्दा it's a very important part of your body. अनि अर्को चाहिँ नि अब तपाईँको इन्फेक्सनको कुराहरू पनि हुन सक्ने चान्सेस त्यतिकै हुन्छ। Anyways, coming back to the त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ भने सबभन्दा पहिला चाहिँ अब तपाईँले रोज्नुपर्ने हुन्छ र त्यो भनेको नेपालमा तपाईँले हेयर ट्रान्सप्लान्टेसन गर्नुहुन्छ भने सबभन्दा पहिलो कुरो कहाँबाट गरिरहनु भएको छ त्यो चाहिँ one of the most important factor हो होइन। किनभने at the end of the day it's a business के। तपाईँ जब ट्रान्सप्लान्टेसन गर्नु जानुहुन्छ नि त्यति बेला नि तपाईँले फिल गर्नु सक्नुहुन्छ कि यो टोटली बिजनेस माइन्डेड भएरै गरिरहेको छन् भन्ने कुरा, त्यो कसरी भन्ने कुरा म तपाईँलाई भन्छु होइन। सो एनिवेज तपाईँले छान्नुभयो, अब मेरो लागि त म यता के भन्छ ललितपुर बस्छु, ठ्याक्क तपाईँको भनिमण्डलतिर भन्दा हुन्छ होइन, त्योभन्दा अब कुमारीपाटी नजिक भएको हुनाले त्यहाँ पनि छ होला दुई तिनवटा कतिवटा छ, म उसबाट गरेको हो नजिकै हुन्छ भनेर त्यहाँ गएँ। म जेनरली डिसिसन उत्तिकै लिइहालेँ कि, किनभने मलाई मेरो प्रायोरिटी भनेको नजिक, किनभने अब टाइमको पनि कदर गर्नुपर्छ भनेर चाहिँ। तर जेनरली त्यो चाहिँ रङ कुरा हो, तपाईँले जति टाढा गएर गर्नु, अब मान्छे त विदेश विदेश पनि जान्छन्, अब कुनै कुनै भनौँ न एउटा राम्रोसँग होस् भनेर चाहिँ टाढा टाढा पनि गएर हुन्छ होइन, देशभन्दा बाहिर पनि गएर हुन्छ, अब एउटा रिजनबाट अर्को रिजन नै गएर हुन्छ, त्यसलाई समात त। सो एनिवेज मैले चाहिँ नि अब नजिकै ठाउँ रोजेँ होइन, अब डक्टरसँग पनि कुरा गरेँ, ठिकै लाग्यो, मैले पुरै ठाउँ मिलाइदिन्छु अनि डक्टर छुट्टै हुनुहुन्छ, डक्टर आएर चाहिँ नि त्यसको स्पेसल डक्टर हुन्छ, आएर तपाईँको गरिदिनुहुन्छ भन्नुभयो। र त्यो दिनमा चाहिँ ब्लड टेस्ट गर्नुभयो, लगभग 5000 रुपिस जति लाग्यो। ब्लड टेस्ट चाहिँ बाहिरको कुनै ल्याबबाट भएको थियो होला होइन, 5000 जति लाग्यो। अनि प्रेसर पनि अलिकति हाई छ भनेर त्यो पनि चेक गर्नुभएको थियो। प्रेसर अलिकति लाइक 140 समथिङ मेरो थियो, कहिलेकाहीँ यसो डाउन भएर 130 120 पनि भएको थियो मेरो माथिको होइन। सो यति बेला चाहिँ ठिकै होला जस्तो लागेर उहाँहरूले फेरि फलोअप गर्नुभएको थियो, अब गराइहाल्नुहोस् भनेर। सो ब्लड टेस्ट पनि मेरो ठिकै थियो, अनि त्यही हो प्रेसरको मात्रै एउटा इस्यु। तर प्रेसर चाहिँ नि मेरो लागि मैले के सोचेँ भने प्रेसरले के इस्यु हुनसक्छ र होइन, हुन्छ नि। तर प्रब्लम चाहिँ के छ भने जब तपाईँ जस्तो भने प्रेसर हाई भएको मान्छेहरू अलिकति कस्तो हुन्छ भने डेलिगेट हुन्छन् के। डेलिगेट भन्नाले कस्तो हिसाबले कुनै पनि स्ट्रेस हुन थाल्ने बित्तिकै एकैचोटि पिकमा जान्छ कि होइन प्रेसर चाहिँ। सो दबाई पनि मैले रेगुलारिटी त्यस्तो दिइरहेको थिएन, किनभने प्रेसर मेरो लागि 140 130मा नर्मलै चलिरहेको थियो, रेगुलर कन्सिस्टेन्टली चलिरहेको थियो। त्यसपछि त्यो दिन तपाईँको स्याटरडेको दिन थियो क्यारे होइन, उहाँ स्याटरडे, किनभने डक्टर जेनरली ट्रान्सप्लान्टेसन गर्ने डक्टर जुन भनौँ न जुन ठाउँबाट डक्टर बोलाएको हुन्छ, I don't know how, किनभने अब सायद होला अलिकति सस्तो डक्टरहरू पनि हुन्छ होला, त्यो डक्टरको टाइम यति बिजी हुन्छ, यति बिजी हुन्छ कि होइन। अनि उहाँले मलाई भन्नुभयो स्याटरडेभन्दा अरू दिन चाहिँ मिल्दैन भनेर, अनि स्याटरडे मैले गरेँ हुन्छ भने, अनि स्याटरडेलाई ओके गरिदिएँ मैले। त्यसपछि 7 to बिहान 7 बजीदेखि 2 बजीसम्मको बिचमा हुन्छ र खाजा र खाना त्यही हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि म गएँ, अनि 7 बजी ठ्याक्कै पुगेँ होइन। अनि त्यहाँबाट लगभग लगभग रेडी नै भइसकेको थियो, दुई तिनजना भाइ बहिनीहरू हुनुहुन्थ्यो होइन। त्यो केसमा चाहिँ म के कुरा गर्छु भने अब यहाँ चाहिँ नि अब थाहा भएन बिजनेस रिलेटेड किन भन्दाखेरि अब एक त डक्टर यति भनौँ न टाइमको यति ऊ छ होइन, त्यसले गर्दाखेरि डक्टरले पनि कहिलेकाहीँ चाहिँ नि हेलचेक्राइ गरिदिने खालको पनि देखिन्छ। किनभने डक्टर भनेको त अलिकति यो इम्पोर्टेन्ट एरिया हो, उहाँहरूलाई पनि धेरै राम्रोसँग थाहा छ। र पहिला त तपाईँको एनेस्थेसिया दियो होइन, चारैतिर चाहिँ नि तपाईँको एनेस्थेसिया दिएर चाहिँ नि, तर त्यो इन्जेक्सनले यति दुख्छ यति दुख्छ तपाईँको, मैले त मेरो बाजेको फेसै देखिसकेको थिएँ। सो त्यति दुख्ने हुन्छ कि जब तपाईँ इन्जेक्सन हाल्छ नि भित्र इन्जेक्ट गर्छ त्यति बेला, अनि पछि पछि सुस्तरी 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 त्यो पुरै एकदम चाहिँ नि सेन्सलेस हुँदै जान्छ। त्यसपछि बिच बिचमा फ्याट्ट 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 हाल्छन् हाल्नु चाहिँ होइन, तर दुख्नु चाहिँ अति नै दुख्छ। त्यति बेला चाहिँ कस्तो लाग्यो भने बरु नेचुरल कपाललाई नै कसरी जोगाएर राख्ने, बरु त्यहीमा मान्छेहरूले यदि ध्यान दिनु सक्यो भने they might not go with this such a painful process. अनि at the same time plus अब महँगो पनि त त्यतिकै छ। अब मलाई चाहिँ नि अब कति 50 रुपिस भनेको थियो क्यारे, तर मैले ओभरअल सबै नै गर्छु सर, किनभने बिचमा पनि अलिकति पहिलादेखि नै चाया लाग्ने, मेरो सानै बच्चादेखि चाया लाग्ने भएर चाहिँ कपाल झरेको झरे कन्टिन्युसली गर्दाखेरि मेरो लगभग लगभग यतापट्टि पनि पार्ट अलिकति, अनि मैले अगाडिपट्टि पनि फिल गरे हो खासमा होइन, यो त तपाईँले देख्न सक्नुहुन्छ यहाँसम्म छ, मेरो चाहिँ यहाँसम्म अलिकति पछाडिसम्म थियो। सो ओभरअल 3500 क्राफ्टको कुरा भयो। अनि पछाडिसम्म गऱ्यो भने एक्स्ट्रा अझै 5000 थप्नुपर्छ भन्ने कुरा भयो, किन यो अलिक ठुलो एरिया छ नि त अगाडिपट्टि बिचमा लगभग लगभग 5000 जति जान्छ। सो एकैचोटि नगरौँ सर, पछि पहिला यो गरी हेरौँ त्यसपछि पछि गर्छु भन्ने कुरा भयो। सो 3500 क्राफ्ट, त्यसले गर्दाखेरि अलिकति डिस्काउन्ट घटाउने जस्तो गराएर पर क्राफ्टको 40 रुपिस ले गऱ्यो। अनि त्यसपछि अनि ओके भयो। अनि जाने बित्तिकै सबभन्दा पहिला बिल तिरायो मलाई, 1.5 लाख रुपियाँको आएको थियो। अनि 1.5 लाख रुपियाँ पहिल्यै तिर्नुपर्छ सर भन्यो। अनि त्यसपछि माथि गएँ, अनि माथि गएर छिटो छिटो गरेर कपडा सपडाहरू चेन्ज गराइदिइहाल्यो। अनि सिधै अपरेसन रुममा लिएर गयो। अनि त्यहाँ डक्टर बसिरहेको थियो। अनि बसेर यसो हजुरको नाम यो हो, 3500 ग्राफ्ट भन्नुभएको रहेछ भन्नुभयो। अनि त्यसपछि ल स्टार्ट गरौँ भनेर चाहिँ बसाउनु भयो। अनि भाइ बहिनीहरू जहाँसम्म लाग्छ त्यो सिकारु नै हुन्छन् कि भाइ बहिनी, खै थाहा छैन उनीहरूको पढेको हो कि होइन, अब आफ्नै चिनजानको मान्छे ल्याएर काम सिकाउँदै गराएको होस् जस्तो लाग्छ। अब हुन्छ नि, अब गर्दा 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 डक्टर अब के भइदियो भने 2 बजे भनेको थियो, ऊ त 12 बजे निस्किदियो क्या डक्टर चाहिँ। अब मैले के भन्नु होइन, अब त्यहाँ आफै हालत सिकिस्त भएर बसिरहेछ। अनि भन्नु त भने सर डक्टरले नै गरेको राम्रो हुन्छ। अनि प्लस त्यो भाइ बहिनीको हातमा जिम्मा दिएर जानुभयो, उहाँले सक्नुहुन्छ, उहाँले गरिरहनु भयो, उहाँले सक्नुहुन्छ भन्नुभयो, त्यो ठिकै छ। सुरुमा चाहिँ के गर्यो भने पुरै प्वाल गर्छ क्या तपाईँको, कहाँ कहाँ गर्ने 3500वटा प्वाल भनेपछि it's not a joke है, 3500। मैले चाहिँ के सजेस्ट गर्छु भने यदि तपाईँले ट्रान्सप्लान्टेसन गर्ने सोच्नु भएको छ भने पहिलो कुरा त पुरै टक्ला गऱ्यो भने आजभोलिको फेसन पनि हो होइन। यदि होइन अब तपाईँलाई टक्ला बन्नु छैन, अब गर्नुभयो भने तपाईँ 4-5 हजार जानुभयो भने तपाईँको हालत खराब हुन्छ। हेर्नुहोस् अब 1000वटा छ जस्तो मानिलियो, अगाडिपट्टि अलिक फिल त्यो मात्रै एउटा पार्ट छ जुन अलिकति लामो गरेर पछाडि गरेर कोऱ्यो भने पनि त्यो लगभग लगभग हाइट पनि हुन्छ अनि बिच बिचमा नभएको कुराहरू। सो 1000 1500, 1500भन्दा माथि गयो भने चाहिँ नि it's gonna be very difficult. किनभने it's not only मैले गरेको त 3500 यहाँ हो नि त, तर पछाडिबाट त 35 अर्को एउटा लिक, अर्को लिक पनि 3500 लिक गरिरहेको छ पछाडिबाट। सो मलाई थाहा छैन अहिलेसम्म यस्तो कुराहरू कसैले गरेको पनि छैन। It's like it's a pleasure क्या, गयो भने आनन्दले तपाईँले गीत सुन्दै अनि तपाईँको कपाल रोपिदिन्छ भन्ने जस्तो देखिन्छ होइन। अब जुन पनि सेलिब्रिटीलाई ल्याएर गराइरहेछ, एकदमै राम्रो एक्सपिरियन्स भन्छ होइन, गएको छ एकदम आनन्दले होइन, आनन्दले हाँस्दै गएको छ, हाँस्दै आइरहेछ। I don't know how they are presenting this things होइन, तर it is painful. त्यो पेनफुलको कुराहरू पनि तपाईँलाई कसैले भन्दैन कि जब तपाईँले बसिसक्नुहुन्छ, पैसा तिरिसक्नुहुन्छ, बस्नुहुन्छ, त्यसपछि पेन स्टार्ट हुन्छ। अगाडिपट्टि 3500वटा गऱ्यो होइन, अब रगत सगत त मजाले निस्क्यो होइन, अब तिनीहरूले पनि अब लगभग पछाडिपट्टि तपाईँको ऊ राख्छ क्या, त्यो बच्चाहरूले लाउने त्यो के भन्छ डाइपर, त्यो मोटो खाले डाइपर राख्छ। अनि त्यो डाइपर त कमसेकम 4वटा चेन्ज भयो यतापट्टि गर्दाखेरि। सो 4वटा चेन्ज भयो भनेपछि मजाले त्यो लिक्विडहरू पुरा भनौँ न। अनि त्यसपछि यो भइसक्यो होइन, दुख्यो, अति नै दुख्यो, प्रेसर मेरो 160 पुग्यो के। अब मेरो लागि नि ओभरवेल्म भयो क्या त्यो, किनभने अब होइन, अब आनन्दले घरमा बसेर काम गर्ने मान्छे है, त्यहाँ जाने बित्तिकै एकैचोटि 4वटा फेस एकैचोटि यसरी आयो होइन। अनि आउने बित्तिकै डक्टरले त बाँच बाँच त फिल हुन्छ क्या तपाईँ, जस्तो त्यो इन्जेक्सन हो कि के हो थाहा भएन होइन, मैले त हेर्नु त पाएन, तर होल गर्छ भनेपछि it's not just a hole कि अलिकति मोटो होल चाहिँ गर्छ क्या। भनेपछि त्यो मलाई जहाँसम्म लाग्छ त्यो भित्र छिराएर अनि त्यो पुरै पार्टलाई चाहिँ निकाल्छ जस्तो लाग्यो क्या। त्यो एउटा कचकच कचकच गर्ने आवाज चाहिँ आउँछ होइन, कचकच गर्ने, इभन if your over यो हेड चाहिँ सेन्सलेस त थियो, तर you can feel that sound के, कच्च गरेको निकालेछ, कच्च गरेर निकालेछ। तर एनेस्थेसियालाई सबै पार्ट चाहिँ सेन्सलेस हुँदैन, कुनै कुनै पार्टमा चाहिँ बस, किनभने यसमा तपाईँको छाला र हड्डी त हो, मासु धेरै हुँदैन, त्यसले गर्दाखेरि सबै ठाउँ त्यो स्प्रेड हुँदैन के। अब I don't know, त्यो 40 रुपियाँ भनेको थियो क्राफ्टको होइन, सुरुमा 50 भने जस्तो लाग्यो, 40 भनेको थियो, 40बाट 35 भन्ने बित्तिकै तपाईँलाई painful, I don't know like त्यसमा तपाईँको धेरै कुराहरू हुन्छ नि, त्यो सायद कम्ती गरिदिन्छ कि के छ होइन। अब डक्टर पनि सस्तो खाले डक्टरलाई बोलाउँछ कि जस्तो लाग्यो, किनभने I definitely no कि यो स्पेसल यो भनौँ न यो मेडिकलको केसमा अथवा हेल्थको केसमा चाहिँ नि तपाईँको डक्टरहरूलाई थाहा हुन्छ कि यसलाई दुख्छ भनेर, अनि त्यही हिसाबले अलिक कम्फर्ट फिल गराएर गर्नुपर्ने कुरा हो, टाइम दिएर गर्नुपर्ने कुरा हो। र अनि यो भनेको एकदमै टाइम टेकिङ प्रोसेस हो, एउटा एउटा गर्दै यो गर्नुपर्ने हुन्छ, स्पेसली राख्दाखेरि चाहिँ।
अनि होल गर्दाखेरि त त्यो डक्टर त त्यो जस्तो निर्दय मैले देखिनँ है, झ्याप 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 हानेछ। अनि त्यो भाइ बहिनीसँग गफ गरेछ, अनि भनेछ उतापट्टि कतिवटा मैले त क्लाइन्ट पठाएँ भन्छ है, कहिले भन्छ त्यो मैले भनेकै थिएँ म आउनु सक्दिनँ, किन फेरि मेरो टाइम राखेछ भन्छ। अब मलाई बोलाएको बोलाइछ, अनि त्यो दुई तिनजना त भनिनस् भन्छ है, किन भनिनस्, त्यहाँ अब टिम नै होला है, अब त्यही टिम नै एउटै टिम होला सायद। अनि गाली पनि गर्छ तिनीहरूलाई बेला बेला होइन। अनि त्यस्तो यस्तो गइरहेको थियो। सो यो टोटली बिजनेस माइन्डेड, अलिकति बिजनेस जस्तो पनि लाग्यो यो। सो त्यही भएर डक्टर छनौट एकदम इम्पोर्टेन्ट छ र जुन क्लिनिकमा गइरहेको छ डक्टर त्यहीँको हुनुपर्छ क्या। अनि बल्ल त्यो, किनभने आफ्नो क्लिनिकको लागि त राम्रो नाम गर्नुको लागि त उसले कहिले पनि भनौँ न क्लाइन्टलाई चाहिँ नि बरु लेला बरु होइन 40 रुपियाँ लेला अथवा 45 लेला अथवा 50 लेला, I don't know होइन, किनभने यो कम्पिटेटिभ बिजनेस पनि हो र धेरैले पनि यो ट्रेनिङहरू लिएर आउँदै बाहिरबाट ट्रेनिङ लिएर आइरहेछन्, नेपालमा गरिरहेछन्। सो अहिले तपाईँले फेसबुकमा एड देख्नुहुन्छ भने एकजनाको एड चल्यो भने लगभग लगभग तपाईँको कन्टिन्युस त्यो एडहरू आइरहेको हुन्छ भनेपछि कम्पिटेटिभ नै छ। सो धेरैले सिक्दै आइरहेछन्। अनि यसमा भनेको एक्स्ट्रा खर्च भनेको के हुन्छ भन्दाखेरि उनीहरूको त्यो मास्क भयो अनि हातमा लाउने त्यो ग्लोभ्स त्यही त हो नि, एनेस्थेसियाहरू इन्जेक्सनहरू त्यही हो, बाँकी त सबै मेरै हो भनौँ न। अब तपाईँको आफ्नै हो, त्यही कपाल हेरेर त्यही कपाल हाल्ने हो। र अर्को पेनफुल प्रोसेस चाहिँ अब 3500वटा उसले भने जस्तो त अब कहिले 2800 भन्छ, 2800 भइसक्यो भन्छ, कहिले 3000 भइसक्यो भन्छ, कहिले 3200 भइसक्यो भन्छ, अनि एकछिनमा फेरि 2700 भयो भन्छ होइन। अब त्यसमा चाहिँ नि क्राफ्टमा चाहिँ नि डक्टरहरूले तलमाथि चाहिँ गर्छ है डेफिनेटली। त्यो चाहिँ मलाई फिल भयो होइन, जे फिल भयो त्यो त भन्नु पऱ्यो होइन, it's nothing to do with business डिग्रेडेसनको लागि होइन, मैले जे भएको छु त्यही नै भनेको छु होइन। अनि त्यहाँबाट एकछिन हिँडेर आउनु भनौँ न, अब एकछिन ब्रेक भनौँ, अनि त्यहाँबाट बाथरुममा धेरै ब्रेक पनि लिएन हामीले, छिटो छिटो गरेर फेरि डक्टर र त्यो केटाकेटीहरू भाइ बहिनीहरू बसेर उ गऱ्यो। मलाई चाहिँ नि अलिकति एक्लोपन चाहिरहेको थियो, त्यही भएर एक्लै गरेर बसेँ, आफूलाई काम डाउन गरेँ। 160भन्दा मुनि चाहिँ कन्टिन्युसली चेक गरेको 160 नै चलिरहेको थियो मेरो। सो मैले आफूलाई पनि फिल गरेँ, अलिकति ओभरवेल्म भयो क्या, एकैचोटि एट्याकै गरे जस्तो भयो क्या। अब चारैतिरबाट यहाँबाट हालेछ, अर्कोले प्याच प्याच पुछ्याछ, अर्कोले टाढैबाट चाहिँ स्प्रे हानेछ, त्यो के भन्छ त्यो पानी हाल्छ नि, के भन्छ स्प्रे होइन, स्प्रे हानिरहेछ, स्प्रे यहाँबाट आएछ, आँखा साखा मुखमा पनि आइरहेछ नि टाढाबाट। मैले भन्दैछु नजिकबाट हान्नुहोस् त्यो बहिनीलाई होइन, अब के थाहा अब त्यो डिस्टर्ब नहोस् भनेर सायद टाढाबाट हानिरह होला। अनि स्प्रे पनि त्यो सिङ्गल पानीको स्रोत के, त्यो फुसफुस पातलोवाला होइन के, सिङ्गल पानी के टवाक अनि फिल भइरहेछ कि यहाँ टवाक पर्ने बित्तिकै फिल भइरहेछ, अनि त्यही छिटेर मेरो नाक मुखमा आइरहेछ होइन। So it seems like they are in very hurry के। अनि त्यो भाइ बहिनी त्यो डक्टरसँग यति डराउने फेरि है, डक्टर कतिको यसरी आँखा खुम्चाउने बित्तिकै त्यो भाइ बहिनीहरू हुन्छ नि अलिकति त्यो खालको मलाई त्यो फिल भयो होइन। किन डक्टर पनि अलिक हतारमा पनि थियो क्यारे, उसको आफ्नै टाइम पहिल्यै सेट गरेर आएको थियो, अनि बिच बिचमा पनि कल आइरहेको थियो कि यो छ यो छ, आज यो गर्नुपर्ने छ, आइहाल्नुहोस् भन्ने खालको प्रेसरहरू आइरहेको थियो त्यो उसलाई। सो प्रेसरमै थियो क्या त्यो डक्टर पनि। अनि त्यो भाइ बहिनीहरूलाई त्यो रिस चाहिँ भाइ बहिनीहरूलाई पोखिरहेको थियो कि भनिनस् तिमीहरूले भन्छ होइन, भने डक्टर यस्तै भने मिलाएर बिचराहरू सोझ होइन शान्त तरिकाले। अब किनभने अब उनीहरूको इन्कम पनि त्यही डक्टर थ्रुबाटै भइरहेछ होइन, अब त्यो केही यताउति भन्नु त मिलेन होइन। अनि म रेस्ट गरेँ एकछिनलाई, रेस्ट गरेर फेरि आएँ, त्यहाँबाट पछाडिको गऱ्यो भन्छ, ल भएन अब ऊ 3500 यहाँ होल गऱ्यो भनेपछि अर्को 3500 भने 7000वटा होल तपाईँको टाउकोमा। अनि त्यो होल भनेको तिनीहरूले एउटा दूरबिन जस्तो लाउँदो रहेछ क्या, त्यो सानो कुरा पनि ठुलो देख्ने खालको। अब हुन त सानै होल बनाएको होला, but it feels like the hole is very big के, भनौँ न एउटा ठुलै होल गरिरहेको जस्तो फिल भयो। अनि पछाडि डक्टर यति दुख्दो रहेछ भने मैले होइन, यो त तपाईँले ट्रेलर मात्रै हेर्नुभयो, त फिल्म बाँकी नै छ भने क्या त्यसले भने। मतलब पहिला त होल गर्यो ठाउँ बनाउनलाई, पछाडिको होल भनेको कपाल निकाल्नलाई हो क्या। अब कपाल तानेर निकाल्छ तपाईँको, भनौँ न एउटा होल त पार्छ पहिलो कुरा त, त्यो कपाल जहाँ हुन्छ नि त्यो तपाईँको केस जहाँ हुन्छ त्यहाँ चाहिँ नि होल पारेर अनि च्यापेर प्याट्ट निकाल्ने हो क्या त्यो। So it's gonna be like हुन्छ नि तपाईँको यो छालालाई त्यो नङले थिचेर यस्तो तान्नु भयो भने कस्तो फिल हुन्छ। हुन त त्यो एनेस्थेसिया त लगायो होइन, तर पछाडि त ओभरै पेनफुल हुने रहेछ। र कहिले सिद्धिन्छ कहिले सिद्धिन्छ कहिले सिद्धिन्छ भन्छु है। अब यहाँ त झन् तपाईँको हड्डी नै हुन्छ भनौँ न। अब यहाँ चाहिँ तपाईँको एनेस्थेसिया चारैतिर चाहिँ नि फैलिनु पाउँदैन। र मलाई जहाँसम्म लाग्छ एनेस्थेसिया हाल्ने बित्तिकै फेरि किनभने दिमाग यहीँ हुन्छ नि त, त्यसले गर्दा अलिक रिस्की पनि हुन्छ। र मलाई चाहिँ अगाडि गर्दा फिल चाहिँ भइसकेको थियो, किनभने यता इन्जेक्सन एनेस्थेसियाको हाल्दाखेरि मेरो आँखासम्म जम्मा भएको थियो क्या, अनि आँखा पनि यस्तो सुते जस्तो भइरहेको थियो। अब तपाईँले हेर्नु भएको छ मेरो आँखा सुन्निरहेछ, यो पुरै सोयल भएको थियो। यो पार्ट चाहिँ मैले भन्नै बिर्साएको छु होइन, सोयल भएको थियो पहिला, तर दुख्नु चाहिँ दुख्या थिएन। अनि यो के खालको एनेस्थेसिया रहेछ यो तपाईँको 3-4 दिन, अब मेरो यो थर्ड डे होला होइन, थर्ड डेमा त म त्यहाँ गएको थिएँ, यो मेरो फिफ्थ डे हो, अहिलेसम्म यो तपाईँको सेन्सलेस छ क्या 50% होइन। त्यति बेला चाहिँ पुरै तपाईँको यो एनेस्थेसिया भनेको लगभग 5-6 दिनसम्म you cannot feel anything on your head, specially on the skin. र आँखा झम्म पनि भएको थियो है, तर पछि पछि अब अलिकति ठिक भयो। अनि त्यसपछि त्यो सोलेन यहाँ यो निधार त मेरो दुईवटा निधार भए जस्तो भएको थियो क्या, दुईवटा टाउको भए जस्तो क्या, अलिकति ठुलै भएको थियो मेरो, तर दुख्नु चाहिँ दुखेको थिएन। तर अब के खालको सोलेन रहेछ होइन, यो तल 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 हिजो मेरो आँखा यत्रो ठुलो भएर बिहान उठेको त आमामा आँखा यत्रो ठुलो भएर है। अनि कहाँ न कहाँ न कहाँ यो चिसोले पनि मलाई त्यो गर्यो कि, किनभने अब अहिले जाडोको मौसम छ, जाडोको मौसममा हामीले त टोपी लगाएर बस्छौँ नि त, अब मेरो टाउकोमा त अब चिसो अब भनौँ न यो टोपी लाउनु मिलेन होइन, त्यो नमिलेको कारणले चाहिँ अब बेला बेला त्यो मोइस्ट राख्नुपर्छ। र अब जस्तो यत्रो बेर भइसक्यो नि मैले मोइस्ट राखिरहेको छु होइन, सरी ड्राई भइसक्यो, अब यसलाई मोइस्ट गर्नुपर्छ भनेर मलाई थाहा छ कि, सो बानी पनि भइसक्यो, अनि यसलाई कन्टिन्युस मोइस्ट राख्नुपर्छ क्या। अनि त्यसले गर्दाखेरि तपाईँको यो चिसो लाग्यो क्या मलाई जस्तो लागिरहेछ है। तर चिसो मैले अस्ति भ्याक्सिन पनि ल्याएको थिएँ चिसोको, तपाईँको थाहा छ कि छैन, त्यो जाडोको मौसममा बुढाबुढीहरूलाई त्यो चिसोको भ्याक्सिन दियो भने पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ चिसोले त त्यति एट्याक गर्दैन क्या तपाईँलाई। सो त्यो पनि लाग्यो, त्यसले गर्दाखेरि पनि सायद चिसोले त होइन होला जस्तो पनि लाग्छ, किनभने यो सोलेन तपाईँको ट्राभल गरिरहेछ क्या, यहाँ आयो त्यसपछि हिजो यो फुलेर यत्रो भएको थियो, त्यसपछि हिजोपल्ट यो र सरी आजपल्ट यो र यो भइरहेछ क्या। अब यहाँ तल सुन्निरहेछ कि यतापट्टि है, यहाँ सुन्निरहेछ होइन, यहाँ हेर्नु त यहाँ सुन्निरहेछ है। अब यो भोलिपल्ट फेरि गालातिर आउँछ होइन, त्यस्तो लाग्छ, अनि त्यसरी ट्राभल गरिरहेछ क्या। अब मलाई फेरि यो धेरै कुरा पनि गर्नु मन लाग्यो, त्यही भएर धेरै सोधपुछ पनि गरिनँ मैले, उहाँबाट पनि कल आइरहेको थियो, फलोअप कल्सहरू आइरहेको थियो, त्यति उठाइनँ मैले। तर यो चाहिँ थाहा थियो कि 3 दिनमा चाहिँ जानुपर्छ, पछाडिको उनीहरूले ड्रेसिङ फेरि गरिदिन्छ भने थर्ड डेमा चाहिँ म आफै कल गरेर अनि टाइम मिलाएर गएको अनि ड्रेसिङहरू गरिदियो। त्यो एक्सपिरियन्स चाहिँ नि पछाडिको पनि यत्तिकै पेनफुल हुन्छ, पछाडिको सबै तपाईँको निकाल्छ, वान बाई वान निकाल्छ, र पछाडिको टाइम एकदम धेरै लाग्ने रहेछ कि। अनि एकजनाले होल गर्ने अर्कोले निकाल्ने त्यो गरिरहेको थियो तिनीहरूले, अनि बिचमा चाहिँ त्यो होल गर्ने डक्टर जो मेन डक्टर छ त्यसलाई डिस्टर्ब भयो कि, अनि त्यो निकाल्नु छोडिदियो, मलाई हेल्प गर भन्यो होइन। अनि त्यो होल गरिरहेको छ, रगत पनि निस्किरहेको छ, त्यसमा चाहिँ अब होला नि त स्प्रेहरू गर्नुपर्ने त्यस्तो त्यस्तो केही थियो होला। अनि रगत पनि बगेर टाउको मुनिपट्टि एउटा होल जस्तो हुन्छ क्या त्यो चेयरमा, अनि यस्तो गरिरहेको थियो नि रगत पुरा तरर बगिरहेको थियो, अनि रगत पनि पुरा रातै यति यति धेरै धेरै रगत बगिरहेको थियो मेरो होइन त्यो। अनि डक्टर अब त्यो हेरेर पनि मलाई अलिक घबराहट बढी भयो, अनि ओभरवेल्मिङ त भइ नै हाल्यो। So generally blood pressure high भएको मान्छेले त गर्दै नगर्नुहोस् होइन, गर्दै नगर्नुहोस्। तपाईँले 140 तपाईँको नर्मल छ भने it's gonna be 160 है, 160 र तपाईँको 110 120सम्म जान्छ तलको है। सो त्यो 160 हुने भने त बेला बेला डक्टर नै अब के गर्ने होला, प्रेसर नै घटेन भन्दै बसिरहेको थियो। मलाई प्रेसर तिनचोटि दियो मलाई, आधी आधी गरेर, थाहा छैन त्यो कुन दबाई दियो उनीहरूले, तिनचोटि मलाई दियो, तिनचोटि दिएर पनि त्यो लो भएन। अनि डक्टरले भन्दै थियो उत्तिखेर चाहिँ हुँदैन भनेर। तर जे होस् एकचोटि त अब लिक गरिसक्यो, अब त त्यसलाई स्टप गर्नु भएन, सो कन्टिन्युस गर्न थालेँ मैले। र पछाडिको चाहिँ अलिक टाइम चाहिँ लाग्यो, अनि डक्टरले टाक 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 होल गर्यो, अनि त्यसपछि हल्लियो, ओके बिचमा रोकियो। सो होलहरू गऱ्यो, अनि त्यसपछि होल गरेर त्यो डक्टर आनन्दले गएर बस्यो, चेयरमा गएर बस्यो। अनि डक्टरले भने सर तपाईँ हजुरले नै गर्नु न, उहाँले के भन्नुभयो होइन त्यो कपालहरू छ त्यसलाई एउटा एउटा निकाल्दै अनि त्यहाँबाट गर्ने हो भनेर त्यहाँबाट ट्याप्प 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 टिप्दै गइरहेको थियो। अनि फिल चाहिँ भइरहेको थियो कि त्यो छाला तन्किँदाखेरि जस्तो फिल हुन्छ नि त्यस्तो प्याटर्न, तर त्यति पेनफुल चाहिँ हुँदैन किन एनेस्थेसिया लगाइसकेको हुन्छ। र एनेस्थेसिया कहाँ कहाँ बढी दुख्छ है, र त्यहाँ एनेस्थेसिया धेरै पनि लाउँदैन। पहिलो कुरा यहाँ अगाडिको भाग छ नि यो एकदम पेनफुल छ तपाईँको होइन, एकदमै पेनफुल। त्यो निकाल्ने बेलामा पनि पेनफुल अनि हाल्ने बेलामा पनि पेनफुल होइन, किनभने दुईवटा इन्स्ट्रुमेन्ट हुँदो रहेछ, एउटा चाहिँ नि घुसाएर आ गर्ने रहेछ अनि अर्को चाहिँ हाल्ने रहेछ कि। अब त्यो घाउ हो नि त, घाउ बनिसकेको छ, त्यही घाउलाई कोट्याउने हो क्या। त्यसले गर्दा यहाँ एनेस्थेसिया अब सायद धेरै दिएन होला मलाई होइन, मैले पनि भनिनँ होइन, त्यो पेनलाई नै अलिक सहेर बसेँ। अनि पछाडिको निकाल्ने बेलामा पनि त्यति पेन त भएन, तर पछाडिमा एनेस्थेसिया अलिकति स्प्रेड हुँदैन क्या राम्रोसँग पछाडिको टाउकोमा, त्यसले गर्दा ठाउँ ठाउँ चाहिँ दुख्छ तपाईँको होइन। सो एनिवेज अब एउटा होल गर्दा दुख्ने भनेपछि तपाईँको 3500 अगाडि 3500 पछाडि भनेपछि त त्यो 7000 क्यालकुलेट गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि यो मजाले दुख्छ र त्यस कारणले 1000वटा भन्दा माथि अथवा 1500 भन्दा माथि गर्नु जानुभयो भने it's definitely going to be very much painful। तपाईँले चाहिँ नि के सोच्नु, अब प्रेसर पनि त्यति हाई, अब तपाईँ मनमा चाहिँ मलाई के फिल भइरहेछ, आज त मेरो एन्डिङ यही नै हुन्छ, प्रेसरले गर्दा आज म यतै मर्छु होला होइन। अब के थाहा, अब 160 भन्दा झ्यापझ्याप माथि गइदियो भने त अब तपाईँको क्रोनिक भनौँ न एउटा प्रेसरले हान्नु पनि सक्छ, स्पेसली दिमाग नसासँग सम्बन्धित छ। अब के थाहा, अब नसा पनि यहाँ भनौँ न नसा फुले, सोलेन भनेको त नसा फुलेको हो नि त, त्यसले गर्दाखेरि यो नसाले नै हान्ने हो कि टाउकोमा भन्ने जस्तो पनि फिल भइरहेको थियो। अनि त्यसपछि डक्टर निस्किनु भयो क्या, 12 12:30 बजी निस्क्यो, 2 बजीसम्म टाइमिङ भएको भएर पनि उहाँले मजाले। अब फेरि पछाडि चाहिँ मैले बेला बेला सोधिरहेको थिएँ कि कतिवटा भयो डक्टर, 2000वटा भयो भन्छ। आमामा 2000 बल्ल त्यो पनि तपाईँको 55-60% जति भयो भन्ने जस्तो फिल भयो, अझै 40% एकदम सहेर बसेँ। त्यसपछि 3200वटा गऱ्यो, 3200वटा निकाल्यो, कहिले 3200 भन्छ, कहिले 3500 भन्छ, कहिले 3700 भन्छ, फेरि फर्केर आएर 2800 भन्छ। यार मलाई त यो विश्वासै लागेन कि यो, किनभने क्राफ्टको यिनीहरूले चार्ज गरिरहेछ होइन, तपाईँको एक्ज्याक्ट 3500 एटलिस्ट एक्ज्याक्ट छैन भने तपाईँको भनौँ न एक्ज्याक्ट हुन्छ भन्ने पनि हामीलाई पनि थाहा छ कि एक्ज्याक्ट नहोला, 19-20 होला होइन, तर 3500 भनेको त अब त्यसमा अब 3000 2800 त हुनु भएन नि त। फेरि एकछिनपछि 3700 भनेको 3700वटा निकालिसक्यो भन्छ, अनि अगाडि कतिवटा होल भन्दाखेरि 3200वटा छ भन्छ। अनि डक्टर निस्क्यो अनि सर 3200वटा भन्नुभएको थियो, अनि त्यो भाइहरूले मिलाएर गरिदिन्छ भने एकदम खै के हो कि अब मैले त्यति उ पनि गरिनँ, किन एक त प्रेसर हाई भइरहेछ, अनि बिचमा डक्टर या त 3500को कुरा भयो। अब मलाई त कस्तो फिल भइरहेको थियो भने अब 3200वटै नै होस्, अब त दुखिसक्यो, अब त म सक्दिनँ, बरु पैसा अब खर्च होस्, 1.5 लाखै जाओस्, अब त्यसमा प्लस माइनस गर्नु, अब माइनस गर्नु त अब त्यति बेला भन्ने कुरा भएन, 32वटै होस् भनेर चाहिँ मैले भनेँ। डक्टर गयो अनि त्यहाँबाट चाहिँ नि डक्टरले चाहिँ नि फोन गर्नु के भयो भने म त्यही हुन्छु, नजिकै हुन्छु भनेर निस्क्यो त्यो डक्टर। अनि त्यो अर्को उसमा गयो 12 बजे, किनभने 2 बजे टाइम दिएर रहेछ नि, 12 बजे निस्केर त्यो मिलाउनु पऱ्यो नि त, के के मिलाउनुको लागि त्यो 12 बजे निस्केको रहेछ। अनि 12 बजीदेखि त्यसपछि यता हाल्न थाल्यो एउटा एउटा गर्दै, त्यो हाल्ने बेलामा पनि पेनफुल चाहिँ थियो, तर स्पेसिफिकली पेनफुल चाहिँ अगाडिको पार्टमा चाहिँ भइरहेको थियो कि, किनभने यो अगाडि अगाडि चाहिँ पेन हुन्छ भन्ने कुरा गर्दै थियो त्यो एकजना बहिनीले पनि, त्यो पनि सिकाएर रहेछ। त्यो पनि बिचमा कसले बोलायो फ्याट्ट उसले स्कुटीको चाबी लिएर ड्रेस वेस चेन्ज गरेर निस्किहाल्यो त्यो पनि। अब एकजना भाइ र अर्को त्यही क्लिनिकको बहिनी थियो, त्यो क्लिनिकको बहिनीले चाहिँ पानी हालिरहेको थियो होइन, अनि अर्को भाइले चाहिँ चौधरी भाइ थियो, अनि डक्टर पनि सायद चौधरी डक्टर नै थियो जस्तो लाग्यो, कुराकानी त्यस्तै थियो। सो त्यति बेला मलाई फिल चाहिँ के भयो भने अब यो भिडियो चाहिँ एउटा बनाउँछु, किनभने अब यो पेनबाट धेरै मान्छे जान्छ, कोही कोहीलाई अब सर्ट मेरो त्यो ट्रान्सप्लान्टेसनहरू, मेरो भाइ अस्ट्रेलिया छ, उसले पनि सोध्यो कि गराउनु पर्ने छ भन्यो, ल ठिक छ गराउनु पर्ने छ, तर डक्टर हेरेरै गर्नुपर्छ, अब को डक्टर छ त्यही क्लिनिककै डक्टर भयो भने चाहिँ बेटर हुन्छ भन्ने उसलाई म सजेस्ट गरेँ होइन, बरु बुझेरै गर्नु भन्ने कुरा गरेँ। अब डक्टर अब जस्तो क्लिनिकहरूले चाहिँ डक्टरसँग कन्ट्याक्ट हुन्छ त्यसरी बोलाउँदो रहेछ कि, अनि त्यो डक्टरहरूको आखिरमा त्यो पैसा नै हो, त्यसले गर्दाखेरि धेरै केसेसहरू उनीहरूले हातमा लिन्छ क्या। तर जेनरली भन्ने हो भने एक दिनमा एकजना डक्टरले 5000भन्दा बढी क्राफ्टले भ्याउँदैन कि। अब तपाईँले आफैले सोच्नुहोस् होइन, बिहान 6-7 बजीदेखि गऱ्यो अनि त्यो 5000, अब तपाईँको मैले गर्दा गर्दा त्यो भाइले गरिरहेको थियो होइन, डक्टर थिएन, अलिक स्लो थियो उसको, अनि स्लो गरेकै राम्रो ठिक छ, तर मेरो टाइमिङ चाहिँ 4 बजिसकेको थियो, 4 4:30 बजिसकेको थियो। भनेपछि 3500वटा टाइम तपाईँको बिहान 7 बजीदेखि 4:30 बज्छ भने 3500 भनेपछि अझै 1500 भन्यो भने तपाईँको रातिको 7-8 बज्छ क्या। सो एकजना डक्टरले 5000 क्राफ्टभन्दा बढी गर्ने बित्तिकै प्रब्लम चाहिँ कसलाई हुन्छ भने प्रब्लम चाहिँ हुन्छ तपाईँको पेसेन्टलाई, हामी जस्तो पेसेन्टलाई हुन्छ। किनभने ब्याच ब्याच गऱ्यो भने त त्यो टाउको पार्ट दुख्छ, उसलाई भ्याउनु पनि छ चाँडै, अनि सोध्नु पनि पर्छ आज तपाईँको केसेस कतिवटा छ भन्यो भने उसले दुईवटा छ भन्यो भने डेफिनेटली टोटल गर्दाखेरि 5000भन्दा बढी अथवा 6000भन्दा बढी भयो भने चाहिँ तपाईँले त्यो उ गर्नु सक्नुहुन्छ क्या, त्यो क्यान्सल गर्नु सक्नुहुन्छ क्या। जुन दिन तपाईँको खाली हुन्छ त्यो दिन मलाई भन्नुहोस्, त्यही दिन म आएर गर्छु अनि आनन्दले गर्छु। तर यहाँ चाहिँ कुरो के छ भन्दा नेचुरल कपाल जस्तो केही नै नहुँदो रहेछ, बरु कुनै कुनै तेलहरू हुन्छ अथवा भनौँ न अब हुन त एकचोटि तेल गइसक्यो भने कपाल गइसक्यो भने त त्यो छोडिसक्यो हो क्या, त्यो नर्मली सजिलो चाहिँ छैन अब कपाल ल्याउन चाहिँ। अब विग भन्यो भने चाहिँ विग चाहिँ अलिकति सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ, यदि तपाईँले विग लाउनुहुन्छ भने सस्तो पनि भयो र त्यो दुख्ने प्रोसेसबाट पनि बच्नु भयो होइन। अब यदि धेरै नै तालु छ भने चाहिँ नत्र भने नेचुरली गरेको बेटर, अथवा चाहिँ गर्नुभयो भने 1000वटा भन्दा बढी चाहिँ नगर्नुहोस्।
हाम्रो हिन्दू धर्ममा चाहिँ नि धेरै कुराहरू जस्तो भगवान् पुज्ने जस्तो एभ्री गड्सहरूको रिलेसन भनेको नक्षत्र प्लानेटहरूसँग हुन्छ। त्यही भएर त्यो टाइमिङ हेरेर पनि, किनभने तपाईँको काटछाँट भइरहेछ नि त, काट्ने इन्स्ट्रुमेन्टहरू युज भइरहेछ, सो यसलाई चाहिँ अनदेखा चाहिँ नगर्नुहोस् है। सो त्यसले गर्दाखेरि यो पार्ट मेरो चाहिँ पर्सनल ओपिनियन है, किनभने मैले त्यो फिल गरिसकेको हो। किनभने अहिलेसम्म मैले बनाएको भनेको एउटा ट्याटु हो र ट्याटुमा चाहिँ नि अब त्यति पेनफुलै हुँदैन भनौँ न। यसको चाहिँ 500 गुणा पेनफुल हुन्छ क्या ट्याटु बनाउनुभन्दा, 500-600 गुणा पेन तपाईँको त्यो ट्रान्सप्लान्टेसनमा हुन्छ। अब देखिरहनु भएको छ यहाँ कन्डिसन कस्तो छ। अनि तपाईँको जुन बच्चाले लाउने के भनेको थियो कि डायपर त्यो लगभग 5-6 वटा मैले चेन्ज गरिसकेको थिएँ। यस्तो हेर्दाखेरि म फोटो पनि राखिदिन्छु, हुन त अब रगतवाला फोटो चाहिँ राख्नु मिल्दैन होला होइन, ब्लडहरू राख्नु मिल्दैन। सो पुरै भरिसकेको हुन्छ, भिजिसकेको हुन्छ, त्यो निकालेर फेरि डायपर चेन्ज गरिदिन्छ। किनभने क्राफ्टै बढी भयो क्या, सो 3500 क्राफ्ट नै बढी पनि हो जस्तो लाग्छ मलाई। किनभने अब कोही कोहीले चाहिँ नि यति अगाडि पनि गर्छ, सायद उनीहरूले सबै हेरेर बुझेर अनि गर्छन् होला जस्तो लाग्छ मलाई अगाडिको मात्रै। तर मेरो चाहिँ कस्तो भने बिच बिचमा पनि खाली भइसकेको थियो होइन, स्पेसली यहाँ अलिकति चाहिँ डार्क नै गरौँ भन्ने मेरो फिल थियो, त्यस कारणले 3500मा गएँ। र पेन भयो भने पनि कति पो होला, म मजाले चाहिँ हेडफोन लगाएर आनन्दले चाहिँ गरौँला भन्ने जस्तो। किनभने जुन भिडियो तपाईँले फेसबुकमा हेर्नुहुन्छ, युट्युबमा हेर्नुहुन्छ नि, सबै भिडियोजहरू चाहिँ सबै मलाई जहाँसम्म लाग्छ प्रमोसनल पर्सपेक्टिभले नै बनाएको हुन्छ। अब म जाँदाखेरि त्यो डक्टरले के भन्यो भने, क्लिनिकको डक्टरले चाहिँ के भन्यो भने, अस्ति भर्खर एकजना कमेडियनले, हाम्रो एकदम हास्य कलाकार, उहाँले लगाएर जानुभयो भन्नुभयो। तर मेरो लागि त त्यो त्यति ऊ त भएन, तर जस पेनफुल चाहिँ हुन्छ भन्ने मलाई लागेन कि। किनभने अब एउटा छ नि, एउटा मोटे त्यो गर्छ नि पडकास्ट, उसले पनि एउटा गरेको देखाउँछ। त्यसपछि अर्को पनि छ नि हाम्रो कमेडियन ठुलै मेच्योर्ड, त्यो भएको थियो नि, त्यो डिभोर्स भएको के, उसको बच्चाहरू बाहिर छ नि, पनि आएर हुन्छ। So they are all promotional के, they are all promotional. It's कपाल त आउला त्यो आफ्नो ठाउँमा छ, तर त्यत्तिको त्यो हुन्छ नि आनन्द चाहिँ छैन कि प्लेजर, त्यो you will not get pleasure out of this transplantation process है, specially when the process is concern होइन। तपाईँको टाउको हल्लिनै भएन त्यहाँ, अब हल्लिनै भएन, हात पनि टाउकोमा जानु भएन, कतै दुखिरहेछ चिलाइरहेछ भने हात पनि जानु भएन। अब त्यहाँ कन्टिन्युस तपाईँको होइन, अब मेरो 7देखि 4 बजीसम्म भने 7 8 9 10 11 12 1 2 3 4 9 घन्टासम्म मेरो भयो प्रोसिजर है। अनि जस क्राफ्टमा चाहिँ 32वटा गऱ्यो, अनि पछि चाहिँ नि त्यो भाइले हालिदियो भन्यो है। अब के भयो के गर्यो, अब तिनीहरूको बिच बिचमा के कुरा फुसफुस पनि हुँदो रहेछ होइन। अनि 3500 त हाल्यो जस्तो लागेन, तर ठिकै छ 3500 नहाले पनि। अनि at the end of the day मेरो ओपिनियन त्यही नै हो। अब अलिकति टाइमिङ पनि हेर्नु होला, डे पनि हेर्नु होला, कुनै राम्रो दिनमा गएर होइन। अब तपाईँले यदि दिन हेर्न आउँछ भने अथवा कुनै ज्योतिषलाई भनेर चाहिँ नि, किनभने बेला बेला यो करण भन्ने हुन्छ होइन, करण जस्तो हाम्रो घन्टा भन्छ नि, घन्टा मिनट, त्यस्तै उसमा चाहिँ करण भन्ने हुन्छ। सो तपाईँको स्टार्टिङ प्रोसेसको जुन टाइमिङ छ नि, त्यो कुनै एउटा कुनै योग, राम्रो योग छ भने त्यति बेला चाहिँ स्टार्ट गर्नु होला, किनभने काट्ने छाट्नेको कुरा हुन्छ। अथवा चाहिँ नि कुनै नराम्रो नक्षत्र बिचमा पऱ्यो भने जस्तो कतिपय नक्षत्रहरू त्यस्तो हुन्छ जसमा चाहिँ काटछाँट चाहिँ गर्नु हुँदैन भन्छ, एक्सिडेन्ट्सहरू हुने यताउति त्यस्तोहरू चान्सेसहरू एकदमै हुन्छ भन्ने पनि भन्छ होइन। अब त्यो मैले पनि little knowledge is a dangerous thing, so अलिकति त्यसलाई पनि मान्नु भयो भने चाहिँ राम्रो हुन्छ, किनभने काट्ने छाट्ने भइरहेछ नि, स्पेसली टाउको कुरा भयो नि त, त्यसले गर्दाखेरि त्यो टाइमिङ पनि बिचमा चेन्ज हुन्छ क्या, तपाईँको नक्षत्र अनुसारले टाइमिङ पनि चेन्ज हुन्छ होइन। यति बजीदेखि यतिसम्म चाहिँ नि राम्रो टाइम छ, त्यति बेला कुनै स्टार्ट गर्ने जस्तो लङ टर्मको लागि राम्रो, त्यति बेला केही कुरा स्टार्ट गर्ने भन्यो भने त्यो टाइममा चाहिँ गर्नुभयो भने तपाईँको आनन्दले हुन सक्ने चान्सेस हुन्छ। मैले पनि हेरेर त्यो योग हेरेर गएको थिएँ, तर शनिबार चाहिँ पऱ्यो भन्ने कुरा मात्रै हो, तर ठिकै छ, अब सबै कुरा त मिल्ने भन्ने कुरा हुँदैन। सो बार मात्रै अलिकति शनिबार पऱ्यो। अब मानिलियो मेरो कुण्डलीमा मेरो शनि एकदम कमजोर छ भने पनि त्यो दिन हुन सक्थ्यो, म जान्थेँ पनि होला कि हो कि होइन भन त। 160 भनेपछि 170 80 160 भन्दा माथि चाहिँ फेरि हल्लियो है। मेरो 7 बजेबाट योग त राम्रै चलिरहेको थियो, तर फेरि 1 बजेपछि अर्को तपाईँको नक्षत्रले प्लेसमेन्ट चेन्ज गर्छ, मुनसँग रिलेट गर्छ क्यारे। अनि त्यति बेला चाहिँ नि अलिकति धेरै कार्यहरू गर्नु हुँदैन भन्ने कुरा थियो होइन। तर त्यति बेला चाहिँ नि अब मैले गरिहालेँ, किनभने टाइम त चेन्ज भएको भइ हुन्छ, त्यसले गर्दा मेनली स्टार्टिङको टाइममा चाहिँ नि गर्नुपर्ने हुन्छ। र डक्टर चाँडै पनि गयो होइन। अब तिनीहरूले कस्तो छ भने अब केही एक्सिडेन्ट्सहरू भइदियो केही छ, अब तपाईँलाई थाहा छ यो स्पेसली मेडिकलको केसमा, हस्पिटलको केसमा यो ढाकछोप गर्नमा नम्बर 1 हुन्छ क्या डक्टरहरू।
नम्बर 1 हुन्छ। ल मलाई त्यो फिल पनि भइरहेको थियो कि इनकेस मलाई केही भइदियो भने यिनीहरूले केही न केही ढाकछोप चाहिँ गर्छ नै भन्ने कुरा मलाई थाहा थियो क्या। तर मेन प्रब्लम त मेरो प्रेसरकै भइरहेको थियो। अनि प्रेसरले चाहिँ के गर्छ भने तपाईँको ब्लडलाई नै धेरै निकालिदिन्छ क्या, किनभने फास्ट सर्कुलेसन हुन्छ नि त, त्यसले पनि हुन्छ। र स्ट्रेस लेभल पनि हाई छ भने अझ प्रेसर बढाइदिन्छ क्या, त्यो किन स्ट्रेसले नै बढाइदिने हो। सो जेनरली अहिले मेरो प्रेसर लिनुभयो भने अहिले मेरो लगभग 130-35 हुन्छ होला अहिले चाहिँ, त्यति बेला चाहिँ बढेर हाई नै भइसकेको थियो। सो त्यही नै हो मेरो सजेसन।
तपाईँको अब त्यो माथि रोप्नु पऱ्यो भने फेरि रोप्नुहुन्छ कि के गर्नुहुन्छ?
अब माथि चाहिँ रोप्नु पऱ्यो भने म रोप्दिनँ, बिचमा म अब रोप्नु पऱ्यो भने रोप्यो भने पनि अब रोप्न चाहिँ म सल्लाह आफैले पनि गर्दिनँ। रोप्ने सल्लाह चाहिँ नि किन गर्दिनँ भन्दाखेरि अब घाउ नै हो at the end of the, तर अब हुन त बोटक्सहरू आइमाईहरूले धेरैले गरिरहन्छ, बोटक्स आँखामा त्यो जस्तो धेरै कुरा गरिरहेको हुन्छ। उनीहरू पनि त पेन लिएरै गरिरहेको होला नि, इन्जेक्सन हालिसकेपछि हुन त एनेस्थेसियाको इन्जेक्सनले त्यसलाई चाहिँ नि नम पारिदिन्छ, त्यसलाई नदुख्ने बनाइदिन्छ, तर त्यो एनेस्थेसिया हाल्नु पनि त इन्जेक्सनै हाल्नु पऱ्यो आखिरमा। सो उनीहरूले कसरी हाल्छ भन्दा फ्याट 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 हाल्छ क्या, फ्याट हाल्छ, अर्को त्यो छोड्छ, फ्याट हाल्छ, fat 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 fat, त्यो छिटो गर्ने कारण पनि होला तिनीहरूको होइन।
सायद त्यो डक्टर हतारमा भएर त्यो ब्याड एक्सपिरियन्स भएको कि हजुरको त्यो पनि
होइन ब्याड एक्सपिरियन्स त होइन, तपाईँ 1000 क्राफ्ट 1500 क्राफ्टभन्दा माथि जानुभयो भने तपाईँको ब्याड एक्सपिरियन्स नै हुन्छ, स्योर 100% हो। टाउको एरिया हो, त्यसले गर्दाखेरि उसले धेरै एनेस्थेसिया पनि दिनु मिल्दैन क्या। हामीले पनि त्यो दुख्यो डक्टर एनेस्थेसिया नै हालिदिनु, हामीले पनि त्यो बुझ्छौँ नि त। त्यसले गर्दाखेरि होइन, अब 3500 क्राफ्ट भनेको त 7000 हो नि त, 2500 भनेको 5000 हो, 1000 भनेपछि 2000 भयो। मलाई त अझ के भनिरहेको थियो भने 3500ले पनि हुँदैन, तपाईँले त 5-6 हजार 5000 गर्नुहोस् भन्थ्यो क्या मलाई। बिजनेस माइन्डेड भएन त त्यो। अनि 5000 गर्नुहोस् होइन, किन दुईचोटि गरिरहने, 5000 गर्नुहोस्, ए मजाले हुन्छ तपाईँको त।
वान टाइममै
यस्तरी भन्यो कि केही जस्तो नै होइन क्या, क्याजुअलमा भन्यो। अनि मैले चाहिँ होइन डक्टर 3500 गरौँ अहिलेलाई, अनि त्यसपछि पछि गरौँला, बिचमा चाहिँ पछि गरौँला भने। आउन त्यही पनि बिच बिचमा उनीहरूले कल गरेर पनि 5000 गर्दा हुन्छ भन्ने कुरा गर्दै थियो। 3500मा त डक्टर बिचमै भागेर गयो नि होइन, 5000 त डक्टर के गर्थ्यो होला होइन, त्यो त भएन नि त। अब पैसा पनि यत्रो महँगो लिन्छ। अब एक त the person जसले मसँग डिल गरिरहेको छ मेन डक्टर नै हो, त्यहीँको डक्टर नै हो भनौँ न। तर यस्तोहरू सायद हस्पिटलमा गर्दैन होला यो बोटक्स सोटक्सहरू यस्तो कुराहरू, स्पेसली कस्मेटिक्स सर्जरीहरू जुन हुन्छ नि त्यसमा गर्छ क्या। अनि धेरै कस्मेटिक सर्जरीहरू छन्, उनीहरूले जाँदै सिक्दै आउँदै गरिरहेछन् के। अनि सिक्ने आउने बित्तिकै अब उनीहरूले चाहिँ नि अलिकति सुरु सुरुमा अब क्लाइन्ट पाउनुको लागि सस्तोमा पनि गर्छन् नि त। बेला बेला त्यो अस्ति न्यु इयरको बेलामा चाहिँ नि 35 पर ग्राफ्ट भनेर एउटा चाहिँ डिस्काउन्टेड प्राइस भनेर लिएर आएको थियो। डेफिनेटली तिनीहरू भर्खर सिकेर आएकाहरू हुन् के। सो त्यो अब तपाईँले चाहिँ नि अलिकति महँगो जानुभयो भने अलिकति महँगो, र मेन कुरा महँगो गरे पनि तिनीहरू अब तपाईँलाई थाहै हुँदैन होइन, अब पैसाको कुरा तपाईँलाई थाहै हुँदैन। 50 रुपियाँ पर ग्राफ्टको तपाईँले गर्नुभयो भने पनि अब त्यही अब त्यस्तै ट्रिट गरिदियो भने त्यही डक्टरको अब टार्गेट त्यो दिनमा चाहिँ नि अब 10,000वटा ग्राफ्टको छ भन्यो भने हो कि होइन, तपाईँसँग त मतलबै भएन नि, आनन्दले केयर गर्दै नर्चर गर्दै गर्नुपर्ने हो नि त।
गफ गर्दै कस्तो भइरहेछ फिल
कस्तो भएर फिल कस्तो भइरहेछ, राम्रो फिल भएको छ कि छैन, अनि अलिकति बिचमा ब्रेकहरू बेला बेला दिएर होइन, अब खाजा साजा पनि त्यहीँबाट दिँदै रहेछ, दिने रहेछ। अनि अब धेरै खानेकुरै भएन, अब जति भए हुन्छ अब भन्ने कुरा भयो। अनि जति धेरै लामो समय गयो त्यति त्यो दुख्ने एरिया पनि बढ्दै जाने रहेछ क्या। पहिला यहाँ दुख्न थाल्यो, त्यसपछि यहाँ दुख्न थाल्यो, पुरै एरिया नै बढ्दै बढ्दै गयो। सो अहिलेको एक्सपिरियन्स भनेको आइसकेपछि त्यसपछि एउटा लिक्विड दिन्छ, पानी जस्तो हुन्छ, त्यसलाई चाहिँ नि मोइस्ट राख्नुपर्छ र पानी तपाईँको एक एक घन्टामा लाउनुपर्छ भन्यो जस्तो लाग्यो मलाई। अनि त्योसँग अरू दबाईहरू पनि दिन्छ र त्यो दबाईहरू त्यहाँ अभाइलेबल थिएन, अनि अलिक खोजेर नै लिएर आएको थियो त्यो दबाई। अनि त्यो पानी चाहिँ बेला बेला लाउनुपर्छ, अलिकति नुनिलो खालको पानी हुने रहेछ होइन। सो किनभने यो हाल्दाखेरि त मुखमा पनि जान्छ नि त, आँखा मुखमा पनि जान्छ। अनि एक एक घन्टामा लाउने त मोइस्ट चाहिँ गरिरहनु पर्ने हुन्छ। अनि डक्टरले के भन्यो भने त्यसपछि अब उसको लागि पिआरपीको लागि आउनुपर्छ भन्यो। अब 3 दिनमा गएको, अनि यो पछाडिको ड्रेसिङ गरिदियो होइन, पछाडि घाउ नै थियो, अनि खोल्यो, त्यहाँ लगभग लगभग ठिकै छ भन्यो। अब एउटा चाहिँ ओइन्टमेन्ट दिन्छ, मलम दिन्छ, अनि रातो खालको के लिक्विड दबाई पहिला लगायो, त्यसपछि त्यसमाथिबाट ओइन्टमेन्ट लगाएर लगाइराख्नु भन्ने कुरा रेगुलर लगाइराख्नु राख्नु भन्यो। अनि त्यसपछि एक हप्तापछि आउनुहोस् पिआरपीको लागि। त्यहाँ मैले सोधेँ कसले गर्छ भने, त्यहाँ एकजना बहिनीले मैले गर्ने भन्यो है, अस्ति नै सोद्धाखेरि मैले गर्ने। त्यो दिन जाँदाखेरि डक्टरलाई सोधेँ, त्यो डक्टर आएको थियो, ए तपाईँको त ठिक रहेछ सबै, केही जस्तो नमाने जस्तो भनिदिने कि डक्टर, पैसा उसैको खोल्टीमा गइरहेछ है।
त्यो नबोल्ने खालको मान्छेहरू हुन्छ नि, त्यसलाई बोलाएर त्यसलाई काम सिकाउने रहेछ क्या। अनि उनीहरूको हातमा छोडेर गइदिने रहेछ, उनीहरूलाई काम सिकाउने अनि छोडेर अब केही प्रब्लम भयो भने तिमीहरूले चाहिँ प्रब्लम चाहिँ। अनि बिचमा त डक्टरले नि कल गरेको थियो रहेछ, अनि स्पिकरमा राखेको थियो क्या। अनि उसले के भन्थ्यो डक्टरले, पेसेन्टले न फोन नम्बर मागेको भने नदिनु है भनेर भन्यो क्या। अब किन त्यो नदिनु भन्यो होइन, अब मलाई त एक त त्यो कुरा त्यो डक्टरसँग कुरा गर्नै मन छैन पहिलो कुरा होइन, त्यस्तो नि भन्यो। अनि त्यहाँबाट त्यो बहिनीले चाहिँ, त्यहीँको क्लिनिकको बहिनीले चाहिँ ए हुन्छ हुन्छ भनेर, हुन्छ डक्टर म राखिदिएँ भनेर चाहिँ उसले उ गर्यो। अनि तपाईँ स्पिकरमा हुनुहुन्थ्यो भनेर उसले त्यो भन्यो, राखिदियो। अब यस्तो त रहेछ यार, त्यो एक त नराम्रो फिल त भइसक्यो होइन। त्यसमाथि डक्टरले चाहिँ नि पेसेन्ट हो नि त यार, कमाइरहेछ नि त, पेसेन्टले दिने त्यत्रो पैसा, अब त्यसमा लगभग लगभग धेरै पर्सेन्टेज त डक्टरलाई नै जान्छ नि त, थोरै पर्सेन्ट मात्रै त्यो उसलाई बच्ने हो। अब डक्टरहरू त्यस्तो छ कि अलिकति निर्दयी खालको मान्छेहरू डक्टर बनिदियो भने त्यही हो, तपाईँसँग खेलवाड नै गरिदिन्छ। हुन त यो ठुलो कुरो चाहिँ होइन होइन, किनभने कपाल यहाँ निकालेर यहाँ राख्ने, तर अपरेसनको ठुल्ठुलो अपरेसन गर्नेको केसमा चाहिँ नि त्यस्तै खालको डक्टर पऱ्यो भने पेसेन्टहरू they go through lot of pains के। 1000वटा भनेपछि 40,000 जान्छ तपाईँको होइन। सो तपाईँले मानिलियो तपाईँसँग खोल्टीमा 40,000 छ खर्च गर्नलाई भने चाहिँ 1000भन्दा माथि त तपाईँ जाँदैन नि त। तर उनीहरूले तपाईँलाई फोर्स गर्छ कि 1000वटा भन्दा बरु तपाईँले चाहिँ नि 2000 गर्नुहोस्, 3000 3500 गर्नुहोस् भन्छ कि, मजाले हुन्छ तपाईँको, एकदम राम्रो देखिन्छ। अनि अर्को कुरा चाहिँ नि मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, एकजना अग्रवाल भन्नेको भिडियो पनि थियो, अनि उहाँको त्यो एड चलिरहेको थियो। अनि एडमा चाहिँ उसले चाहिँ नि के भनेको थियो भने त्यो जुन लाइन ड्र गर्छ नि त्यो एकदम इम्पोर्टेन्ट हुन्छ अरे के, लाइन ड्र। अनि मेरो डक्टरले चाहिँ म जाँदाखेरि कस्तो ड्र गरेको, एउटा केटाकेटी बत्थो सानो बच्चाले पनि त्योभन्दा राम्रो ड्र गर्छ क्या, यसरी बनाइदिए सिधियो क्या कुरो। त जेनरली पुरा नापेर होइन, बिचमा मलाई एउटा टिका बनाइदिएको थियो एउटा, अनि त्यहाँबाट यस्तो ड्र गरिदिएको थियो, गोलो बनाइदिएको थियो क्या, त्यो गोलो हुन्छ नि, गोलो खालको हुन्छ नि, त्यस्तो बनाइदियो क्या मलाई। मैले अगाडि अलिकति छ नि, अलिकति तपाईँको त्यो लाइनहरू बनाइदिने होइन, कसको टाउकोमा कस्तो खालको राम्रो देखिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ।
राम्रो देखिन्छ।
अनि त्यहाँबाट मैले अलिकति अगाडिपट्टि पोइन्टी गरिदिनु भनेको थिएँ क्या, त्यति हो।
इनकेस अब तपाईँले कसैलाई रिफर गर्नु पऱ्यो भने के हुन्छ तपाईँको
रेफरेन्सको केसमा चाहिँ नि मैले त एक त ट्रान्सप्लान्टेसन त गर्दै नगर्नुहोस् नै भन्छु। यदि गर्नुभयो भने पनि if you have राम्रो पैसा छ भने विदेशमा गएर गराउनु। तिनीहरूको त्यो हुन्छ नि अब लेटेस्ट टेक्नोलोजिजहरूदेखि लिएर नर्सहरू भनौँ न, उनीहरूको टिम पनि एकदम इम्पोर्टेन्ट रोल प्ले गर्ने रहेछ क्या होइन। यहाँ जस्तो नेपालमा कस्तो हुन्छ भने डक्टर आफै पनि कसरी चाँडै पैसा कमाउने पेसेन्टलाई धुतेर, अनि सँगै अब त्यो नर्सेसहरू पनि डराउने फेरि डक्टरसँग एकदमै है राम डराउने रहेछ। अनि बिचमा त्यो डक्टर गएपछि मैले लाइटली सोधेको, हो तपाईँ त डक्टरसँग खतरै डराउनु हुँदो रहेछ त भने, डक्टरको अगाडि त केही बोली नै ननिस्किने रहेछ भन्दाखेरि, ए अस्ति त्यो डक्टरले यस्तो रिसाउनु भयो भनेर भन्दै थियो। एकजना त्यहीँको केटी हो होइन, त्यो केटी भनेपछि त्यो केटी नर्स हो कि रिसेप्सन हो कि के हो मलाई बुझ्नै सकिनँ के। उसैले कल गर्ने, उसैले पैसा लिने, उसैले सबै कुरा गर्ने के, अलराउन्डर के। अब बोली पनि प्याट प्याट बोल्ने फेरि है, अनि हतार पनि फेरि उसैलाई फेरि भइसक्यो भइसक्यो भन्ने के। 3200 निकालेछ, तपाईँको अगाडि 3200 गरेछ, पछाडिबाट 3700 निकालेछ भनेपछि त्यो डक्टरले गरेर गइसकेपछि नि यत्रो देखिरहेको थिएँ मैले होइन, त्यत्रो थियो, ए भइसक्यो भन्ने क्या त्यसले, ए भइसक्यो भइसक्यो भन्ने के। अब धेरै टाइम छैन। अब त्यो मलाई चाहिँ नि शान्त गराएको हो कि आफू अब शनिबार आएर काम गरिरहेछ भने मैले अब तपाईँ किन हतार गर्नुभएको, तपाईँको त ओभर टाइम लाग्छ नि त भने होइन। अब त्यो बिचरा अब थाहा छ, अब राम्रै स्यालेरी पाएर होला उसले त के भन्नु, तर फेसले चाहिँ अब के भन्ने त्यस्तै त्यस्तै हो भन्थ्यो क्या।
भनेको त्यो प्रेसरमा काम गरे जस्तो फिल भयो उसलाई, इच्छा भन्दा नि।
प्रेसरमा काम गरिरहेको जस्तो उसलाई कतिखेर जाने, अब त्यहाँ बिचरा खाना बनाउने मान्छेलाई पनि बोलाएको छ, त्यो मान्छे पनि बिचमा आएर म जाँदा सबभन्दा नराम्रो है त्यो बिल्डिङमा पानी थिएन के, बिचमा ब्रेक भएर गएको थिएँ नि, जाने बित्तिकै इम्प्रेसन, फर्स्ट इम्प्रेसन नै नराम्रो के। त्यो ब्रेकमा होइन क्या अरे, सुरुमा त्यो टोइलेट जानु छ भने जानुहोस् अब स्टार्ट गर्छौँ भन्दाखेरि म टोइलेट गएको थिएँ कि, यस्तो हेरेको त यत्रो गयो त्यो हस्पिटलमा। अब त्यो कुरा डक्टरलाई भन्नु, मैले डक्टरलाई चाहिँ मैले के भने अस्ति जाँदाखेरि डक्टर पनि ए भइसक्यो भइसक्यो भनेर हिँडिदिने खालको के, धेरै कुरा पनि नगर्ने, किनभने काम त भइसक्यो, 1.5 लाख मसँग लिइसक्यो। अनि त्यहाँबाट मैले चाहिँ के भन्यो भने डक्टरको अलिकति हतार नै रहेछ, त्यसरी हतार चाहिँ गर्नुभयो भने चाहिँ पेसेन्टलाई अलिकति डर फिल हुने, अलिकति घबराहट फिल हुने चाहिँ हुनसक्छ, त्यस कारणले मेरो प्रेसर पनि बढायो। सो त्यस्तो हतार चाहिँ गर्नु नहुने, अब त्यो चाहिँ ख्याल गरिदिनु होला नेक्स्ट टाइम भनेर भनेको थिएँ कि मैले, त्यति मात्रै भने। तपाईँको टोइलेटै फोहोर पानी चाहिँ अब ए त्यस्तो होइन। अब त्यहाँबाट त्यसपछि त्यो काम गर्ने बहिनी पनि आएर हतार गरिरहेको थियो, भनिरहेको थियो होइन। अब अर्को बहिनीले चाहिँ हुन्छ हुन्छ बस एकछिन एकछिन बस, अब पुरै जिम्मा त उसैलाई दिएको होला। अनि जहाँसम्म लाग्छ त्यो डक्टर जापान हो कि कुन ठाउँ गएको थियो भन्ने कुरा सुनेको थिएँ क्या। त्यो डक्टर त्यहाँ थिएन है, नेपालमा थिएन क्या त्यति बेला। अनि यसको बुढी पनि फेरि डक्टर, अनि यहीँको डक्टर छैन र उहाँ जुन मेन सर हुनुहुन्छ उहाँले गर्नुहुन्न र उहाँको मिसेसले गर्नुहुन्छ भन्दै थियो। अनि उहाँको मिसेस चाहिँ बाहिर हुनुहुन्छ भन्दै थियो क्या। बरु त्यही उहाँको चाहिँ नि डक्टरकै मिसेसलाई भनेको भए सायद उसले अलिकति मजाले गर्नुहुन्थ्यो, किन उसको आफ्नै ठाउँ हो, आफ्नो ठाउँ भएपछि सबै कुरा थाहा हुन्छ नि त, कसरी मिलाउने, कसरी के गर्ने, पेसेन्टसँग कसरी डिल गर्ने भन्ने कुरा हुन्छ नि त। र यो केसमा बिजनेस नै मेन देखेँ मैले। र बिजनेसको लागि तिनीहरूले चाहिँ नि तिम्रो इन्फ्लुएन्सर मार्केटिङहरू अहिले त छ नि सोसियल मिडियामा, सोसियल मिडियामा राम्रो पनि गरिरहेको छ, धेरैलाई फेरि नराम्रो मान्छेलाई राम्रो पनि बनाइदिएछ क्या। त्यो मान्छेले भनेको कुरा, यो मच्योर्ड मान्छेले भनेको कुरा चाहिँ नि सुन्छन् नि त मान्छेले, अनि हो कि जस्तो लाग्छ। तर तपाईँले आफ्नो काम चाहिँ के गर्नुहोस् भने 1000 1500 भन्दा बढी नगर्नुहोस्। अनि जानु भने कुन डक्टरले गरिरहेको छ त्यो डक्टरको दिनभरिमा उसको चाहिँ कतिवटा छ, कतिवटा क्राफ्ट उसको टार्गेट छ, र त्यो हिसाबले मात्रै गर्नुहोस्, नत्र गर्दै नगर्नुहोस्। नत्र हतार हतारमा तपाईँलाई त्यो सानसानो केटाकेटीहरूले मात्रै गर्छन् लास्टमा गएर, होइन तिनीहरूलाई केही भन्नु पनि मिल्दैन। अनि तिनीहरू बिचरा त मैले सोधेँ टन्नै पैसा हुन्छ होला है भन्दाखेरि अब नाइ त भन्नु मिलेन, उसलाई दिने डक्टरले हो। अनि फेरि त्यस्तै डक्टर चौधरी डक्टर पनि थिए। अब अलिकति मनी माइन्डेड हुने बित्तिकै फेरि अलिकति हुन्छ नि, अब जुन पनि डक्टर अलिक मनी माइन्डेड हुने बित्तिकै अलिकति हुन्छ नि, अब त्यो तिनीहरूलाई त युज गरे जस्तो भइरहेछ। अब उनीहरूलाई फेरि सिक्नु पनि छ फेरि होइन, फेरि निकाल्देला भन्ने पनि होला। त्यही भएर उनीहरूले पनि त्यो डक्टरको खिलाफमा केही पनि बोल्दैन कि सोध्यो भने पनि। तर हामीले त इन्डाइरेक्ट सोध्नु त मिल्यो नि त होइन, पैसा टन्नै हुन्छ अथवा ओभर टाइम तपाईँको भइरह होला, तपाईँले त्यो हतार गरिरहनु भएको छ, ओभर टाइम दिएको होला भनेर त्यो त इन्डाइरेक्टली सोधेँ हो नि त मैले। अनि त्यसले गर्दाखेरि त्यस्तै त्यस्तै हो भने क्या त्यसले। अनि त्यो सिद्धिने बित्तिकै त एकछिनमा त निस्क्यो, सब गटाङ गुटुङ निस्क्यो छैन, बिल्डिङमा पानी पनि छैन है। घरबेटीलाई कल गराएर रहेछ त्यो बहिनीले, अनि घर पानी छैन भनेर। अब शनिबारमा फेरि त्यो सायद त्यो पानीवाला नआउँदो रहेछ क्या हो, पानी चाहिँ आउँदैन। धन्न धन्न त्यो काम गर्ने केटीले खानासाना बनाएर अब उसको काम त सिद्धियो, उसलाई त जानु पर्यो। त्यसपछि त्यो सँगसँगै रिसेप्सनलाई पनि बोलाएको थियो। अब इम्प्रेसन त राम्रो राख्नु पऱ्यो नि त, पेसेन्ट आउँदैछ भनेपछि सबै मान्छे हुनु पऱ्यो त्यहाँ। अब डक्टरहरूले यस्तो बनाइदिन्छ कि उनीहरूको जुन बिहेभियर अथवा चाहिँ नि प्रेजेन्टेसन ए ग्रेड हुन्छ, फेरि ए ग्रेड हुन्छ, त्यस्तो मलाई फिल भयो क्या त्यो त्यहाँ चाहिँ। त्यति भन्दै अब नमस्ते भन्छु, लामो भिडियो बनाएँ। र ट्रान्सप्लान्टेसन गरेर राम्रो कपाल आउँछ र म राम्रो देखिन्छु भन्ने कुरा त त्यो आफ्नो साइडमा छँदैछ, र त्यो सँगसँगै त्यसको कन्सिक्वेन्सेस भनौँ न, त्यो सँगसँगै त्यो ड्रब्याक्सहरू, you need to go through lot of pains, ज्वरो पनि आउन सक्छ तपाईँलाई होइन। हुन त दबाईले त दबाई दिन्छ दबाउनु चाहिँ होइन। धन्न मैले चाहिँ हुन्छ नि थोरै नै भनौँ, थोरै नभनौँ, 3500 पनि धेरै नै हो।
थोरै नै गर्ने, 5000 भनेको ठाउँमा त थोरै नै
5000, 5000 उसले 5000 भनेको थियो, गर्नु मलाई त गर्नु कि गर्नु बनाएर त्यो डक्टरले है 2 लाख त हो भन्छ कि 2.5 कति लाख त हो भन्छ, त्यति त हो भन्छ, त्यो पैसा पनि केही होइन क्या उनीहरूको लागि, हाम्रो लागि त हो नि त, उनीहरूको लागि केही छ, उनीहरूले त घन्टामा कमाउँछ। अझ ट्रान्सप्लान्टेसन गर्नेको त चाँदी ही चाँदी हो। त्यही भएर अहिले कम्पिटिसन यति बढाएको छ, त्यो त्यस्तै खालको डक्टरहरू सानो सानो क्लिनिकको भनौँ न, क्लिनिक सानोदेखि लिएर ठुलो क्लिनिकहरू सबै मान्छे विदेश गएर सिक्दै आउँदै होइन बिजनेस स्थापित गर्दै सजिलो पनि भयो। एकजना इन्फ्लुएन्सरलाई समात्यो, टक्काएर बोल भनिदियो, कुरो सिद्धियो। अब इन्फ्लुएन्सरलाई पैसा दिइसकेपछि स्पोन्सर गरे जस्तै हुन्छ, उनीहरूले कहिल्यै नराम्रो त भन्नु मिल्दैन। आयो मेरो त कपाल आयो यस्तो राम्रो हुन्छ नि, पहिला आयो उनीहरूले चाहिँ एकदम राम्रो केयर गर्नुभयो, दुख्दै दुखेन भन्छ। फेरि कसले पो भन्थ्यो कि दुख्दै दुखेन भन्थ्यो कि, यति पनि दुखेन भन्छ, घन्टाको दुखेन, साला बाजै देखिसकेको थिएँ मैले यार, यस्तो दुखाउँछ टाउकोमा यार, पिटिक पिटिक आउनु, त्यहाँ त मासु पनि हुँदैन, छाला र हड्डी होइन। अनि एनेस्थेसिया त हुन्छ नि लाउँछ नि, अब त्यो डक्टरले फ्याच फ्याच पनि अब हतारमा थियो, फ्याच भने सायद उसले चाहिँ नि गर्नुपर्ने के हो भने आनन्दले चाहिँ नि अलिअलि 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 गर्दै सानो सानो एरियामा त एनेस्थेसिया हाल्नुपर्ने हो कि, अलिअलि अलिअलि गर्दै त्यो भएपछि पुरै कभर हुन्थ्यो। उसले चाहिँ के गर्ने घुवा पुग्यो त्यो गोरुको इन्जेक्सन हाले जस्तै कि झ्याम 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 हान्यो, त्यसरी गर्यो क्या त्यसले। त्यही भएर डक्टर एकदम इम्पोर्टेन्ट छ, को छ डक्टर होइन, होइन, अब तपाईँले नेपालको केस त तपाईँलाई थाहा होला, नेपालको कन्डिसन कस्तो छ स्पेसली मेडिकलको केसमा होइन। अर्को पनि कुरा मलाई अर्को पनि याद छ कि अब नेपालको जुन हस्पिटल यस्तो मेडिकल लाइनमा चाहिँ यति खराब छ, अझै तपाईँ काठमाडौँमा त यस्तो छ भने अरू ठाउँमा कस्तो होला होइन। बुटवलतिर होइन, बुटवलतिर गयो भने त मैले त्यो केस पनि सुनाउँछु होइन। त्यहाँ त झन् डक्टरले त ठग्न ठग्छ ठग्छ, त्यसको टिमले पनि ठग्छ क्या। त्यहाँ बसेको जसले दबाईहरू दिइरहेको हुन्छ नि त्यसले पनि ठग्छ, त्यो बुढाबुढीहरूलाई पनि कति पैसा ठग्छ तिनीहरूले। मैले आफ्नै केस हो, मलाई त ठगिरहेको थियो अनि मैले त मजाले गाली गर्दै थिएँ कि होइन, तिमीहरूले मबाट त्यो लिइसकेको पैसा फेरि तिमीले चाहिँ बिलमा राखिरहेछौ, ए होइन होइन बिलमा त तपाईँको बिल काटेको थिएन त्यही भएर थाहा भएन भन्थ्यो होइन। अब मलाई त त्यस्तो गऱ्यो भने बुढाबुढीहरूलाई गयो त्यो बिचरा बुढाबुढीहरूले दिइसक्यो भन्यो भने त बिल खै त भनेर भन्छ होइन, फेरि तिराउँछ है तिनीहरूलाई। त्यस्तो त छ, अब राम्रो छैन कन्डिसन होइन नेपालको, स्पेसली मेडिकल लाइनमा चाहिँ नि पुरै बिजनेसै भइसक्यो। अब त्यत्रो कमाएर पनि तिनीहरूलाई पुगेको छैन जस्तो लाग्छ क्या। त्यति नै हो, धन्यवाद भन्न चाहन्छु।